दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, प्रहरीले हिजो मात्रै नरेश र ममताको घरमा सर्च वारेन्ट लिएर खान तलासी गरेको छ। ममताको घरको पछाडिबाट केही प्रमाण फेला परेको छ। दर्शक, हिजोको भिडियोमा मैले भनेको थिएँ ममता काफ्लेको यो केसमा एकजना व्यक्तिले गोप्य सूचना दिएका छन्। हो दर्शक, त्यही सूचनाको आधारमा प्रहरीले हिजो ममता र नरेशको घरमा खान तलासी गरेको थियो र त्यहाँबाट प्रहरीले केही थप प्रमाणहरू भेटाएको छ। तर प्रहरीले त्यहाँबाट के कस्ता प्रमाण भेटायो भनेर अहिले सबै कुरा नभन्ने बताएको छ। अर्कोतर्फ खुसी को कुरा के छ भने कालो कारको रहस्यले यस मुद्दा नै उलटपुलट हुँदैछ। प्रहरीले नरेशलाई कुनै पनि समय हत्या अभियोग सम्बन्धी छुट्टै मुद्दा हाल्ने सम्भावना छ। अहिले भने नरेशलाई ममताको शव लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। त्यस्तै अर्को खुसी को कुरा के छ भने ममताको छोरीलाई हेरचाहको लागि भनेर ममताको आमा र दाजुले जिम्मा पाएका छन्। त्यसो कालो कारको रहस्यबारे अमेरिकामा बस्दै आउनुभएको एक व्यक्तिले सम्पूर्ण विवरण बताउनु भएको छ। एकछिन यो भिडियो हेरेपछि तपाईहरूले सम्पूर्ण कुराहरू थाहा पाइहाल्नुहुनेछ।
अब जहाँसम्म मलाई लाग्छ प्रक्रिया अनुसार चाहिँ भोलि प्रहरीले अथवा चाहिँ कमनवेल्थको लयरहरूले नयाँ एभिडेन्सहरू हाल्ने चाहिँ खासै होइन। भोलि चाहिँ जति यता कमनवेल्थको लयरहरूसँग प्रमाण छ, स्पेसल्ली त्यो 28मा कामबाट निक्लिँदै गरेको जुन कालो कारमा उनी चढेर गएको ममता भनेको छ, त्यो लगायत त्यो टेस्ला र उनको ममताको फोनको डेटाहरू सबै सेयर गर्नु पर्यो हामीलाई पनि भनेर उता पब्लिक डिफेन्डरले भनेको हुँदाखेरि त्यो दिने कि नदिने भन्ने चाहिँ जजको अधिकार हुन्छ। त्यसले गर्दा भोलिको मोसन चाहिँ हो त्यही जुन चाहिँ नयाँ डिस्कभरी भएको चाहिँ प्रमाणहरू छ त्यो सेयरिङ गर्ने भन्ने सम्बन्धी मात्रै हो होइन। त्यसले गर्दा भोलि यही फेलोनी 6 को केसलाई थप बलियो बनाउन यता कमनवेल्थले थप प्रमाण हाल्नुपर्छ भन्ने कुरा होइन। भोलिकोमा थप प्रमाणहरू नहाल्न पनि सक्छ होइन। तर अब प्रहरीले के चाहिँ गरिरहेको भन्ने बुझ्नुपर्छ हामीले भनेदेखि प्रहरीले अथवा चाहिँ कमनवेल्थको लयरहरूले चाहिँ यो केसलाई चाहिँ प्रमोट गरेर अथवा चाहिँ एउटा छुट्टै अर्को केस चाहिँ फेलोनी नम्बर 1 मर्डर चार्ज हाल्नको लागि चाहिँ उनीहरूले सम्पूर्ण डकुमेन्टहरू तयार गरिरहेका छन्, एभिडेन्सहरू प्रुफहरू तयार गरिरहेका छन्। त्यो कुरा त प्रहरीले हिजो चाहिँ त्यहाँ उपस्थित समुदायको बिचमा पनि भन्यो। ममताको न्यायको लागि भन्दै प्रहरी कार्यालय बाहिर पुगेका जनसमुदायलाई चाहिँ प्रहरी चिफले आफै हुगोले आफै बाहिर आएर चाहिँ उनीहरूसँग पनि भने कि हामी चाहिँ प्रशस्त प्रमाणको साथमा काम गरिरहेका छौँ र we are getting more evidences भनेर भनिरहेछन् होइन। त्यसले गर्दाखेरि चाहिँ उनलाई अब यो जुन जुरीको क्यान्सल भयो त्यहाँदेखि 60 दिनको भित्रमा चाहिँ प्रहरीले अर्को मुद्दा हाल्ने भन्ने तरिकाले चाहिँ तयारी गरिरहेछ। यहाँ मल्टिपल लहरू छ, मल्टिपल कानुनहरू छ। अब तपाईँहरूले यो नयाँ कुरा भन्नुहुन्छ, केही पनि नयाँ छैन भन्नुहुन्छ, तर एभ्रिडे भयङ्कर कम्प्लेक्सबाट यो केस अगाडि गइरहेछ र नयाँ डेभलपमेन्ट भइरहेछ केसमा होइन। अब प्रहरीले चाहिँ फेलोनी नम्बर 1 को मर्डर चार्ज चाहिँ फाइल गर्यो भने त्यसलाई नयाँ भन्ने कि नभन्ने, र प्रहरीले लेटेस्ट त्यसमा तयारी गरिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ भोलि नै लगेर हाल्ने अनि यो फेलोनी 6लाई नै प्रमोट गरेर फेलोनी 1 बनाउने भन्ने कुरा पनि नहुन सक्छ। फेलोनी 6 को केस आफैमा एउटा इन्डिपेन्डेन्ट केस भयो, अब अर्को केस आउँछ, अर्को मुद्दा आउँछ होइन, र सेकेन्ड मुद्दा आउँछ। त्यो सेकेन्ड मुद्दा चाहिँ तपाईँको मर्डर केससँग सम्बन्धित हुन्छ। अब फेलोनी नम्बर कति हुन्छ, के हुन्छ, त्यो कुरा एभिडेन्सको आधारले होला होइन। तर यो तपाईँहरू हेर्दै जानु होला, यो 1-2 हप्ता अथवा चाहिँ यो 60 दिनको भित्रमा, केही दिन त बितिसकेको छ, 1-2 हप्ता बितिसकेको छ, त्यो भित्रमा आउँछ। अब उता नरेशपट्टिको यो फेलोनी 6 को केसलाई मात्रै हेर्नुहुन्छ भने चाहिँ अब 16 तारिकबाट चाहिँ आउने 5 महिनाभित्रमा यो केस चाहिँ फेलोनी नम्बर 6 को केसमा प्रमाणित भएन भने यो केस मात्रै डिसमिस हुने हो। अर्को प्रमोट भएर अर्को नयाँ केस आयो भने त्यो पछाडि यहाँ उलटपुलट हुन्छ, यो केस पनि मिसिन्छ, त्यो पनि मिसिन्छ, अनि चाहिँ फेलोनी काउन्ट हुन थाल्छ, how many फेलोनिज भन्ने तरिकाले होइन। त्यसले गर्दाखेरि चाहिँ भोलिको लागि चाहिँ एउटा नियमित प्रक्रियाको हिसाबले त्यो एभिडेन्स सेयरिङ गर्ने कि नगर्ने भन्ने कुरा मात्रै हुन्छ होला। जहाँसम्म अहिलेसम्म उनीहरूले डिस्क्लोज गरे अनुसार चाहिँ अरू कुरा त भोलि त्यहाँ कोर्ट हाउसबाटै सबै कुराहरू जानकारी गराउने कोसिस गरिनेछ फेरि।
दर्शक, ममताको छोरीलाई अब कसरी राख्ने, के गरेर पाल्ने भन्ने विषयमा चाहिँ अमेरिकामा बस्दै आएकी एक महिलाले सम्पूर्ण कुरा बताउनु भएको छ। यो पनि एकचोटि सुनौ।
ममता काफ्लेको छोरी कहाँ छिन्, कोसँग छिन् भनेर सबैजनाले सोधिराख्नु भएको थियो नि त। हामी पनि अब कहाँ होला, सेफ होला कि नहोला, नेपालबाट हजुरआमा अनि उसको मामा आउनु भएको छ, उनीहरूले हेर्न पाउने हो कि नपाउने, किनकि अझै पनि नरेशले त आफ्नो अभिभावक के भन्छ अधिकार पाइरहेको नै छ नि त। अहिलेसम्म कानुनी रूपमा त्यसलाई हत्यारा नै हो भनेर साबित गरेको छैन। सो उसकै कन्ट्रोलमा छ क्या सबै कुरा। तर अहिले अब खुसीको खबर के आयो भने उसले चाहिँ अहिले तत्कालको लागि कस्टडी चाहिँ होइन, होइन हिरासत बच्चाको पुरै जिम्मै चाहिँ होइन, बट हेरचाह गर्न पाउने भनेर त्यो अधिकार चाहिँ ममताको मम्मी र ममताको दादालाई दिएको छ, जुन चाहिँ एकदमै राम्रो हो है। अनि अब चाहिँ अपार्टमेन्टमा पनि बस्ने भनेर अपार्टमेन्टहरू खोजी भइरहेको छ। अनि त्यसपछि यो चाहिँ हाम्रो यो एमाजोनमा के यहाँ युएसमा चाहिँ नि सायद अस्ट्रेलियातिर हुन्छ होला, जहाँ जहाँ एमाजोन छ एमाजोन रेजिस्ट्री भन्ने हुन्छ कि, जहाँ चाहिँ अब जस्तै मैले मेरो बेबी सावरमा गरेको थिएँ, त्यस्तै बर्थडेमा बेबी सावरमा आफूलाई चाहिने गिफ्ट्सहरू यो मलाई चाहिएको छ भनेर रेजिस्ट्री अकाउन्ट बनाउने, अनि त्यो सामान राख्ने, अनि त्यहाँदेखि अरूहरूले चाहिँ किनिदिएर गिफ्ट जस्तै के लाइक गिफ्टै दिएको हो, तर हामीलाई जे जे चाहिएको छ त्यो त्यो राख्ने हुन्छ क्या त्यसमा। सो त्यो एसेन्सियल अब अपार्टमेन्टमा मुभ भएपछि चाहिने एसेन्सियल सामानहरू राखेको थियो होला, जुन चाहिँ इमिडिएटली नै सबैजनाले किनिदिएछन् कि, जुन चाहिँ राम्रो। प्लस अब त्यो गोफन्डमा पनि कति 250,000 जति त उठिसकेको छ नि त। सो बच्चाको लागि अहिले तत्कालको लागि चाहिँ हजुरबुवा र मामाले नै केयरटेकर एज अ केयरटेकर अधिकार पाउनुभयो, जुन चाहिँ एकदमै खुसीको कुरा हो। अब चाहिँ केस चल्दै जाँदाखेरि अब के हुन्छ, केसको रिजल्ट चाहिँ हुन्छ त्यही अनुसारको पनि अब निमाको फ्युचर त्यतिखेरै थाहा हुन्छ कोसँग हुन्छ भनेर।